श्रीरामचन्द्राय। वागीशायस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदये संवेतं नृसिंहमहं भजे। विश्वसर्गविसर्गादि नवलक्षणलक्षितं परं धाम जगद्धाम नमामि तत्। ओम। ल अब आज हामी कहाँ छौँ भनेदेखि अहो अनात्म हिजो भयो, आज 29 30औं श्लोकबाट हो। ल आज 30औं श्लोक है। मानम अभिक्षम अर्हति परन्तु असुन जहौ। अब ठुलो सम्मानलाई प्राप्त गर्न योग्य हुनुहुन्थ्यो सतीजी, तर पिताको कारणले गर्दाखेरि प्राणै त्याग गर्नु पर्यो, यस्तो किसिमको अवस्था भयो। यो हामीले हिजै पढ्यौँ है। अब आजको श्लोक, आज 30औं श्लोकबाट सबैले ध्यान दिएर हेर्नु अनि मात्र अर्थ लाग्छ। सोऽयं दुर्मर्ष हृदयो ब्रह्मधृक् लोके पकीर्तिं महतीमवाप्स्यति यदङ्गजां स्वां पुरुषाद् विनोद्यतां न प्रत्यषेधन्मृतये पराधतम्। अब के छ भनेदेखि दुर्मर्ष हृदय भन्ने एउटा पद आयो। दुर्मर्ष हृदय, दुर्मर्षम अति असहनम हृदयम यस्य स, अत्यन्तै दुष्ट छ हृदय जसको। दुर्मर्ष हृदय भनेको जसको हृदयमा सहनशीलता छैन, त्यो सहनशीलता नभएको हृदयलाई दुर्मर्ष भन्छ, दुर्मर्ष हृदय भन्छ। हृदयमा सहनशीलता भएन भनेदेखि त्यो दुर्मर्ष हृदय हुन्छ है। त्यो दुर्मर्ष हृदय हो, दुष्ट छ हृदय जसको, कसको भन्दा दक्ष प्रजापतिको असहनशील हृदय, सहन गर्न नसक्ने हृदय, तितिक्षा नभएको हृदय छ जसको भन्दाखेरि दुर्मर्ष हृदय है, एउटा पद यो भयो। अर्को ब्रह्मध्रुक भनेको यो चाहिँ ब्रह्मज्ञानीहरूलाई, महापुरुषहरूलाई सम्मान नगर्ने, द्रोह गर्नेवाला छ। ब्रह्म भनेको महापुरुषहरू हुन्। जसरी ब्रह्म भनेको परब्रह्म परमात्मा पनि हो, ब्रह्म भनेको भगवानका भक्त अथवा ज्ञानीहरू पनि ब्रह्म नै हुन्। महात्माहरूलाई, महापुरुषहरूलाई पनि यो के छ भन्दा अपमान गर्नेवाला छ। यो कुरो एउटा भयो है, ब्रह्मध्रुक एउटा भयो। स अयम भनेको त्यस्तो, यो अयम भनेको दक्ष प्रजापतिले लोके भनेको संसारमा, महतिम भनेको अत्यन्तै ठुलो, अपकीर्तिम भनेको दुष्कीर्तिलाई अवाप्स्यति भनेको प्राप्त गर्नेछ भन्नुभयो। कसले? मैत्रेयजीले भनेको। यो चाहिँ मैत्रेय वाचा आछ नि माथिबाट। मैत्रेय ऋषिले भन्नुभयो, हे विदुरजी, लोकमा यसरी दुष्ट हृदय भएको ज्ञानीहरूको पनि सम्मान गर्न नजान्ने, अब यो चाहिँ यसले अब यहाँ एउटा के च पनि आएको छ हेर्नु, ठुलो अपकीर्तिलाई प्राप्त गर्नेछ। च शब्दले नरकलाई पनि प्राप्त गर्नेछ। अपकीर्ति पनि एक हिसाबले नरकै हो र अपकीर्ति सँगसँगै अर्को नरकलाई पनि यसले प्राप्त गर्नेछ दक्ष प्रजापतिले। अर्थ लाग्यो। सोऽयं दुर्मर्ष हृदयो ब्रह्मधृक् लोके पकीर्तिं महतीं अवाप्स्यतः। किनभने यद भनेको यतः भनेको जसबाट, अब अङ्गजाम भनेको आफ्नै अङ्गबाट उत्पन्न भएकी, स्वाम भनेको आफ्नै छोरीलाई, मृतय भनेको मर्नका लागि, उद्यताम भनेको उद्यत भएकी छोरीलाई आफ्नै अपराधले, फेरि अरूको अपराधले पनि होइन, अपराध आफ्नै अपराधको कारणले मर्नका लागि, मृतय भनेको मृत्युका लागि, मर्नका लागि उद्यत भएकी छोरीलाई न प्रत्यषेधत, न प्रत्यषेधत हो, रोकेनन्। यो न प्रत्यषेधतको कसरी न प्रत्यषेधन भयो? खोइ व्याकरणहरू कोही छैन आज। न प्रत्यषेधन एतद मुरारी, एतन मुरारी जस्तै भयो, न प्रत्यषेधन है, यसरी भयो। अर्थ लाग्यो त आफ्नै अपराधले गर्दाखेरि छोरी मर्न भनेर त्यसरी उद्यत हुँदाखेरि पनि रोक्ने प्रयास गरेनन्। यो कारणले गर्दाखेरि र महापुरुषहरूको अपमान र पुरुषद्विट भन्ने एउटा पद छुटेछ हेर्नु। पुरुषद्विट भनेको शिवद्वेषी, भगवान शिवलाई द्वेष गर्ने वालालाई पुरुषद्विट भनेको हो। यहाँ यसरी मर्नका लागि उद्यत हुँदाखेरि त निवारण रोक्न पर्थ्यो नि, छेक्नु पर्थ्यो नि, छेकेनन्, रोकेनन्। त्यस कारणले यिनले भोलि लोकमा घोर अपकीर्तिलाई प्राप्त गर्नेछन्। अपकीर्ति हुनेछ यिनको, राम्रो कीर्ति हुँदैन। अब ल एक श्लोक भनौँ भने अगाडि जाउँ। सोऽयं दुर्मर्ष हृदयो ब्रह्मधृक् लोके प्रकीर्तिं महतीं अवाप्स्यति यदङ्गजां स्वां पुरुषद् विरुध्यतां न प्रयत्यसेदन् मृतये पराधतः। अपराध आफ्नै अपराधको कारणले मर्न उद्यत भएकी छोरीलाई पनि न निवारितवान न प्रत्यसेदन, रोक्ने काम प्रयास गरेन दक्ष प्रजापतिले। अब अर्को हेर्नु, वदत्येवं जने सत्या दृष्ट्वा सुत्यागमद्भुतं दक्षं तत्पार्षदा हन्तुं उदातिष्ठन्नुदायुधा। अब यसरी सत्या भनेको सती देवीको, असुत्यागम भनेको अद्भुत लाग्ने प्राण त्याग गर्ने यस्तो विषयलाई देखेर, प्राणै त्याग गर्ने भने भन्दा ठुलो विषय केही छ त? जीवनको सबैभन्दा ठुलो चाहिँ त्याग भने त प्राणै त्याग होइन। प्राणै त्याग गर्ने यो अद्भुत विषय, यस्तो परिस्थितिलाई देखेर जने वदती भनेको सारा मान्छे मान्छेमा हल्ला खल्ला, ए सारा एक कान दुई कान मैदान लौ सती देवीले त प्राणै त्याग गर्न आँटेन दक्ष प्रजापतिको कारणले भनेर पुरै गाउँ गाउँमा जताततै हल्ला फैलिन सुरु गर्यो, तुरुन्तै फैलिन सुरु गर्यो, सबैतिर ब्रेकिङ न्युज गयो। आजकल ब्रेकिङ न्युज भन्छ नि त्यो तातो, अङ्ग्रेजीमा ब्रेकिङ न्युज भन्छ न, सनसनी न्युज होला, त्यस्तो खालको गयो। अनि त्यो भइसकेपछि हजुरको अब त्यहाँ कोलाहलमा अद्भुतको त्यहाँ पुरै कोलाहल मचियो। अनि त्यसो भइसकेपछि अब तत्पार्षदा भनेको भगवती दुर्गा माताको पार्षदहरू जे जति थिए शिवजीका पार्षदहरू, उदायुधाहा भनेको अब उदायुधा भनेको तरबार सरबार लिएर हातमा लिएका छन् तरबार जसले है, त्यस्तो चाहिँ तरबार सरबार बोकेर हन्तुम भनेको दक्ष प्रजापतिलाई मार्नका लागि उदतिष्ठन भनेको जराक झुरुक उठे। अब दक्ष प्रजापतिलाई बाँकी राख्नु हुँदैन, यसरी आफ्नो छोरीलाई मर्न बाध्य बनाउने यो अपराधी हो भनेर भगवान शिवजीका पार्षदहरू, भगवती दुर्गा माताका पार्षदहरू त सबै जराक झुरुक उठे, हातमा आयुध बोकेर, अस्त्र शस्त्र बोकेर, बन्दुक सन्दुक बोकेर। त्यतिखेरको बन्दुक पनि त हुन्थ्यो नि, बाणसाण त्यो। अब यसरी हिँडे हेर्नु, अर्थ लाग्यो हन्तुम भन्ने कुरो बुझ्नु पर्यो। अब त्यसपछि तेषामा पततां वेगं निशाम्य
भगवान् भृगु
यज्ञग्नग्नेन।
यजुषा दक्षिणाग्नौ जुहावह।
अब हेर्नु, भगवान भृगु भनेको अब सर्वसमर्थ भएका भृगु ऋषिले तेषाम भनेको ती आइलाएका पार्षदहरू एकदम कसेर आए, कम्मर कसेरै अब त यहाँ कसैलाई बाँकी राख्ने होइन भन्ने जस्तो भएर आए। भगवती माताका पार्षदहरू त हेर्नु, त्यो बेगलाई देखेर, निशाम्य भनेको देखेर, अब देखेर उनले के गरे भने यज्ञ नग्नेन, यज्ञ ज्ञान हन्तिथि यज्ञ नग्न, एक यो यसो अर्थ यज्ञ नग्नेन, यो उच्चारण गरेर जान्नुपर्छ। यज्ञ नग्नेन, यज्ञघ्न भनेको के हो? यज्ञघ्न भनेको यज्ञलाई विध्वंस गर्नेवालालाई यज्ञघ्न भनिन्छ। यज्ञलाई यज्ञमा विघ्न उत्पन्न गर्नेलाई के भनिन्छ? यज्ञघ्न। को ती असुर ससुर भए? यज्ञलाई विघ्न गर्ने असुर ससुर राक्षस साक्षस भएन? ती असुरहरू राक्षस साक्षसलाई पनि समाप्त गर्नेवाला को भन्दा भृगु ऋषि। है, भृगु ऋषि होइन, वेदको मन्त्र। त्यस्तो यजुषा भनेको यजुर्वेद अपहता असुरा रक्षा गुसिवे यो मन्त्र हो। यो मन्त्र पढेर सर्स्यौँ सर्स्यौँ छरिसकेपछि अब हामी त अहिले ओम अपसर्पन्तु घन्ट शङ्ख एकचोटि टुइँ टुइँ फुकेपछि त्यो यो मन्त्र चाहिँ पढ्नु भयो, अपहता असुरा रक्षा गुसिवे दिखादह ओम भन्ने, अपसर्पन्तु पढ्ने।
सजिलो अपसर्व।
यी यजुषा भनेको यजुर्वेदको मन्त्र होइन यो। अब अझ प्रतिष्ठा गुण रक्षा यो पढे नि हुन्छ। प्रत्युष्टालाई मैले सब डढाइसकेँ भने त हो नि। त्यो मन्त्रको अर्थ बुझ्यो भने मान्छे झुरुक्क उफ्रेला भन्ने डर हुन्छ। अब यत्रा यत्रा असुर डढाएँ भनेपछि त मान्छे त एकदम गुरु गुरु हुँदैन, मसँग कति शक्ति रहेछ त भनेर त्यो भनेको। अब यजुषा भनेको त्यस्ता यजुर्वेदका मन्त्रले दक्षिणाग्नौ भनेको दक्षिणाग्निमा जुहावा भनेको हवन गर्न सुरु गरे। ऋषि पनि कसरी, अब ऋषिको बल त अरू के हुनु र, अब हात हतेर उठाउँछ छैन, जान्दैन। अनि आगो बालिहाले, दक्षिणाग्निमा समिधा थपिहाले, घिउ हालिहाले, कपुर सपुर हालेर आगो बाल्न थाले।
भनेको शिवगणलाई चाहिँ समर्थ पार्नलाई भृगुले दक्षिणाग्निमा गरेको।
हो त, हो दक्षिणाग्निमा उनले हवन, अब त्यहाँबाट पनि उनले पनि त आफ्नो शक्ति प्रकट गर्नु परेन। अब सकेसम्म त जोगाउनु पर्यो, यज्ञ जोगाउनु पर्यो भनेर उनले पनि अब अब निभिराखेको थियो, धुवा आउनु थालेको थियो, दाउरा साउरा थपिहाल्यो, हतनपत कपुर सपुर हालेर घिउ सिउ थप्यो, दिव्य अग्नि प्रज्वलित गरिहाले। ती ऋषि हँसेर गरिहाले। अब गरेपछि के भयो त भने जुवा भने ह भनेको निश्चय नै हवन गरे। यज्ञ अग्नि नै यजुषा भनेको अर्थ बुझिहाल्यो। यज्ञ यस्तो व्युत्पत्ति यज्ञम हन्ति यज्ञ तान अनि फेरि तान हन्ति गर्दाखेरि यज्ञ भन्ने यस्तो शब्द बन्यो। यज्ञम हन्ति यज्ञघ्न, यज्ञघ्नम हन्ति यज्ञघ्नघ्न। हजुरले एउटा कपी लिएर आइसक्यो भयो भने त नि किताबमा लेख्दाखेरि केही हो, यो कपीमा लिएर बस्नु कि यस्तो यस्तो व्युत्पत्ति आएको कण्ठ गरे पो अनि अर्को चोटिलाई काम लाग्छ। होइन त सुतम हरती पापा नि देव यस्तो यस्तो व्युत्पत्तिहरू कण्ठ गर्ने, भोलिपल्ट यो अर्को ठाउँमा आउँदाखेरि हो यसको त यो हो भन्न सकिन्छ नि त। टिप्नु पनि पर्यो। अब यहाँ ब्ल्याक बोर्ड राखौँ भने भएन, व्हाइट बोर्ड त्यहाँ छ, कुना बसेको छ। अब
बेला भएपछि निकाल
हो त्यसलाई यहाँ राखेर त्यसलाई उपयोग पनि गर्नुपर्ने हो। ल अब हेर्नु है, यो कुरो बुझ्यो त। यस्तो भयो क्या, पहिला पहिला यहाँ एकदम प्रबुद्ध प्रबुद्ध अब शास्त्री पढ्ने आचार्य पढ्ने विद्यार्थीहरू व्यापक रूपमा आउनु थालेको थिए एकताकार, उनीहरू बुझिहाल्थे, यसो टिप्थे ओर्थे, काम चलाउँथे। अब संस्कृत क्षेत्रमै भर्ती नभएको आउँदाखेरि त अब सबै सिकाउनु पऱ्यो नि, त्यही त अहिले उनै सिकाउनु पऱ्यो
बस भने नजानेलाई घरदा
हो। अब हेर्नु, अब उनले के के निकाले त? अधर्युणा हुयमाने देवा उत्पेतुरुजसा ऋभवो नाम तपसा सोमं प्राप्ता सहस्रशः। अब अध्वर्यु भएका ती भृगु ऋषिले हुयमाने भनेको हवन गरिसकेपछि अध्वर्यु भृगु ऋषि यजुर्वेदमा प्रकाण्ड विद्वान हो, हाम्रो जस्तो होइन। उनलाई किताब सिताब हो, यो किताब ल्याएको केटा हो भन्नु पर्दैन, मन्त्र पनि थालिहाल्ने हो, केले हवन गर्ने हो, कसले हवन गर्ने हो, त्यो किताब सिताब उनलाई केही सबै कण्ठै। भृगु ऋषि त्यो आगो बाल्ने हो पुरै, हाम्रो जस्तो सलाई सलाई चाहिने फु फु गर्नुपर्ने केही भनेपछि आगो सक्छ। यसो शक्तिशाली ऋषि भृगु ऋषि,
भगवान् त्यो
भगवान् रामको अवतारै भृगु ऋषिले गराएका हुन्। भगवान् रामलाई धरतीमा ल्याउने नै भृगु ऋषि भनेपछि कति शक्तिशाली होला।
यहाँ शिवलाई चाहिँ किन दोष दिएर, शिव भगवान्लाई चाहिँ किन दोष
हजुर होइन, उनी यतिखेर अब दक्षिणा वरण गरेर बसेका छन् दक्ष
मिलेन नि,
र अब यस्तो भयो, नुनको सोझो भने यही हो,
समस्या रेसिडेन्सी पनि त्यस्तो आउँदो रहेछ।
अब वरण गरेर होइन। अब सुन्नु न, उदाहरणका लागि मानौँ अब वरण गरेर अब यजमान लु जस्ता सुकै हुन्, जे सुकै गरेर पैसा कमा हुन्, भ्रष्टाचार गरेर कमा हुन्, जे गरेर म भागवत भनौँ भनेर व्यासासनमा बसेँ। अब ओए उहाँको बडै धर्मात्माको घरमा श्रीमद्भागवत यसरी आयोजन भन्नु पर्यो कि परेन भन्नु त?
लौ हामी व्यवहारिक हिसाबमा
परिहाल्यो। अनि त्यहाँनिर हजुरको अब ए यो यज्ञ भएन, यो खतम, यस्तो यो दुष्ट लाग्यो यज्ञ भन्न कोही भन्न आयो भने पछि दुष्ट भन्नु परेन मैले।
तर त्यहाँ चाहिँ ब्रह्मा र विष्णु चाहिँ जानु भएन अरे तपाएर,
ब्रह्मा पनि शिवजी पनि जानुभएको छैन नि।
शिवजी त जानु भएन
ब्रह्मा कोही तिनटै देवताहरू त्यहाँ उपस्थित हुनुहुन्न। अब ब्रह्माजीले चाहिँ हेर बाबु हो, तिमीहरूले ठुलो गल्ती गर्यौ, शिवजीलाई तिमीहरूले यो जुन व्यवहार गर्यौ यही नै तिमीहरूको सबभन्दा ठुलो विनाशको कारण हो। अब शिवजीलाई नै खुसी बना जा, शरणमा जा भनेर ब्रह्माजीले शिवजीको शरणमा लगिदिइसकेपछि बल्ल ओहो हामी त ब्रह्मालाई सबभन्दा ठुलो ठानेका थियौँ, आखिर ब्रह्माले पनि त शिवजीको आज्ञा नपाई केही गर्न सक्दा रहन्छन्, हामीलाई आज यिनको शिवजीको शरणमा पठाउनु पर्यो भन्ने बुद्धि आयो नि त तिनीहरूलाई।
भनेर उहाँले
त्यही हो, अलिकति ठक्कर र केही। अब शिवजीले त अहिले त केही थियो, शिवजीले त अब केही आएन, यी पार्षदहरूलाई सबै रोक्ने छेक्ने काम गर्न थालिसकेपछि भृगु ऋषिको ब्रह्म तेजलाई अब यतिकै पछार्न सकिँदैन, मैले अलिकति पहलै गर्नुपर्छ भनेर एउटा जटा हाम्रो टुप्पी दिनदिनै झडाझडै गर्छ, शिवजीले एउटा यसो गर्ने बित्तिकै त्यहाँबाट त हजुरको वीरभद्र, ए प्रभु म के गरौँ हजुरको सेवा भनेर ए त्रिशूल त्रिशूल बोकेर जाइ लागिहाल्यो नि। ल जाऊ त्यो दक्ष प्रजापतिलाई सम्झाएर बुझाएर अलिकति यसो ओखती गरेर
भृगुलाई पनि हो हजुर, कोकेदारी बनाइदिएर
हो, त्यो भृगु ऋषिलाई अलिकति ओखती गरेर
बढी जान्ने
भनेर पठाइसकेपछि त्यही एउटा वीरभद्रले काण्ड पुर्याइदियो। भोले बाबा त्यो किन आउनु त्यो सामान्य कुरोमा, यत्रो अनन्त अनन्त लोक एक सेकेन्डमा त्यो प्रलय गर्ने शिवजी त्यो एउटा दक्ष प्रजापतिको त्यो यज्ञलाई तहस नहस गर्ने किन जानु भोले बाबा, आवश्यकै छैन। वीरभद्र लुजाउ तिमी गएर त्यहाँ अलिकति मर्मत गरेर आऊ, ती सबै त्यो बिग्रिएका छन्, बुद्धि सुद्धि टेडिया छ, तिनीहरूलाई कुरो बुझाएर आऊ भनेर भोले बाबाले पठाएपछि अब आउँछ कथा। अब हेर्नुहोस् यो अब त्यहाँ अब अधर्युणा हुयमाने भनेको उनले अब हवन गर्न सुरु गरे। अधर्युले हवन गर्न सुरु गरिसकेपछि देवाहा भनेको अब एकदम चाहिँ त्यहाँ हजुरको सोमम भनेको चन्द्रलोकमा पुगिसकेका थिए ती बिचरा सबै। त्यहाँ पुगेका हजारौँ हजार चाहिँ ती रिभु नाम गरेका देवताहरू ओजसा भनेको वेगपूर्वक सबै उत्पेतु भनेको त्यहाँ आगोबाट हुरहुरी निक्लिन थाल्यो, छिचिमिन्द्रा निक्ले जस्तो गरेर ती त चन्द्रलोकमा प्राप्त भएका देवताहरू निक्लिन थालेर शिवजीका ती गणहरूलाई त्यो देवी भगवतीका गणहरूलाई त उनीहरू रोक्न सिक्न सुरु गरिहाल्यो। भृगु ऋषि लटर बटर त होइन, चन्द्रलोकलाई हुरहुरी निकाले आगोबाट। हामी सक्छौँ त्यसरी निकाल।
धुवा निकाल्न सक्छौँ।
अब यस्ता भृगु अब हुरहुरी निकाल ब्राह्मण त्यो त्रिकाल जर्सी जगतै कपाउने भने यो भएर जगत कपाएन नि। भगवतीको दूत पार्षदहरू ती सबै प्रमथ गणहरूलाई आँसु आँसु बनाइदियो। यस्तो ब्रह्म तेज भनेर यस्तो पो हो त। अब हेर्नु अर्को, तैरलातायुधै सर्वे प्रमथा सह गुह्यका हन्यमानादिशो भेजुरुसद्भिर्ब्रह्म तेजसा। अब हेर्नु ती चाहिँ अलातायुधै भने अलात भनेको अगुल्टो, अलात भने अगुल्टो, अगुल्टो नै हतियार बनाएका, अगुल्टो बोकेर आए। अल्टो देख्न सब डर लाग्छ हेर्नु। अलातायुधै भनेको यसरी त्यो चाहिँ अगुल्टो बोकेर आएका। अब गुह्यका भनेको ती सारा गुह्यकहरू सहित, प्रमथा भनेको सबै प्रमथगणहरू, उनीहरूले यसरी ब्रह्म तेजद्वारा उषद्भि भनेको एकदम तेजस्वी ब्रह्म तेजद्वारा हन्यमाना भनेको प्रहार गरिसकेपछि दिशा विदिशातिर भागे। ती पार्षदहरू त सबै प्रमथगणहरू त भागा भाग दिशा विदिशा, कोही पूर्व कोही उत्तर कोही दक्षिणतिर गए, कोही उता कायसोतिर गए, कोही बुढानीलकण्ठतिर गए, कोही कता कता कोही चन्द्रगिरीतिर लाए, कोही दक्षिणकालीतिर लाए, यसरी सारा दिशा विदिशातिर भागाभाग गरे। भनेपछि यो अध्याय सक्यो। अब अर्को अध्याय सुरु गर। मैत्रेय उवाच भवो भवान्या निधनं प्रजापते रसकृताया स्वपार्षद सैन्यम। अब भोले बाबाले यो खबर थाहा पाउनु भयो। हेर्नु, पार्वतीजीले त सतीदेवीले त त्यो शरीर त्याग गरिसक्नु भएको छ। जब पार्वतीजीका ती पार्षदहरू प्रमथगणहरूलाई पनि अब ती भृगु ऋषिका चाहिँ अब ती देवताहरूले पुरै दिशा विदिशातिर भगाए, भागा भाग भयो, यस्तो स्थिति भने भोले बाबालाई पनि अब असह्य भयो नि त। भोले बाबाले त्यसपछि के गर्नुभयो भन्दा भव भव भनेको शिवजीले, भवान्याहा भनेको सती देवीको, प्रजापति दक्षको असत्कृताया भनेको असत्कारको कारणले, निधनम भनेको मृत्यु भएको कुरा, नारदाज भनेको देवर्षि नारदजीबाट अवगम्य भनेको जानेर समाचार चाहिँ देवर्षि नारदजीले पुर्याउनु भयो। त्यतिखेर अब त्यहाँ अब भोले बाबाको त्यो लोकमा त्यहाँ वाइफाई सइफाई केही व्यवस्था नभएको कारणले गर्दाखेरि त्यहाँ त्यो कलसल गर्न सम्भव थिएन।
देवर्षि नारदजी उडेरै जानुहुन्थ्यो हुर्र एकैछिन, फोनभन्दा छिटो उहाँ पुग्नुहुन्थ्यो। जस्तो अब हामीले फोन गरेर टुइँ टुइँ घन्टी त बज्छ नि एकछिन, त्यो घन्टी बजुन्जेलमा देवर्षि नारद त्यहीँ पुग्ने हो नि त। फेरि अहिले हामीले फोनमा टुइँ टुइँ गर्दाखेरि त्यो जुन ठाउँबाट जहाँबाट जहाँ पुग्न पर्छ जति समय लाग्यो त्योभन्दा चाँडो देवर्षि नारदजी पुगिहाल्नुहुन्छ फेरि, उहाँको गति त्यस्तो छ।
चिताउने बित्तिकै।
अब देवर्षि नारदजीबाट यो सबै कुरो थाहा पाएर सपार्षद सैन्यम भनेको आफ्ना पार्षद ती सेनाहरूलाई पनि तदध्वरर भूभिः भनेको अब तस्य भनेको त्यो यज्ञ, त्यो अध्वरे भनेको यज्ञमा रिभव भनेको जो देवताहरू छन् ती देवताहरूद्वारा, ती रिभु नामका देवताहरू प्रकट भएका थिए तिनीहरूद्वारा विद्रावितम भनेको एकदम आकुल व्याकुल बनाइएको छ, दबाइएको छ, अब चाहिँ दुःख दिएको छ भन्ने कुरो यो कुरा थाहा पाइसकेपछि अपारम क्रोधम आदधे, भगवान्ले तेस्रो आँखा खोल्नुभयो, अपार क्रोधलाई धारण भगवान्ले एकदम रातो रातो आँखा पारेर क्रुद्ध भएर प्रकट हुनुभयो भगवान् शङ्कर, रिसाउनु भयो भगवान् शिवजी। शिवजीको रिस कस्तो हो भन्ने कुरो अब हेर्नु। भवो भवान्या निधनम प्रजापते रसत कृताया अवगम्य नारदात् पारमादधे। अब शिवजीको क्रोध, क्रुद्ध, एकदम क्रुद्ध हुनुभएको। अनि त्यस्तो शिवजी धुर्जटी भनेको शिवजी, धुर्जटी आउँछ नि शिवताण्डवमा, धुर्जटी भनेको शिवजीको नाम, धुर भनेको टुप्पोमा छ जटा, जसको टुप्पोमा जटा धारण गर्छ, धुर्जटी भनेको शिवजीको नाम है। अब क्रुद्ध हुनुभएको धुर्जटी भनेको शिवजीले सुदष्टोष्ठ पुटः, के रे सुदष्टोष्ठ पुटः। अब हेर्नु, सुदष्टः ओष्ठपुटः एना छ भनेको बेसरी टोकेको छ ओठ जसले, एकदम रिस उठेपछि गर्छ नि, बेसरी रिसायो मान्छे भनेदेखि तँलाई भन्दा त्यो ओठो भन्छ। अब भोले बाबाले त्यसै गर्नु, सुदष्टोष्ठपुटः, सुदष्टः ओष्ठपुटः एना छ भनेको बेसरी टोकेको छ ओठ जसले, ओठ टोकेर ओठ दबाएर स भनेको शिवजीले तडिद बन्ही सटोग्र रोचिसाम भन्ने कुरो आयो। हेर्नु, तडिताम भनेको आकाशमा चम्केको बिजुली जस्तो छ जटा त शिवजीको, त्यो मैलो थैलो त्यसो जटा हो र। सुदष्टः ओष्ठपुटः एना स, सुदष्टः ओष्ठपुटः एना स है। अब अर्को पनि हेर्नु, तडिताम बन्हिनाम, तडिताम भनेको आकाशमा चम्किने बिजुली तडित, बन्ही भनेको आगो, आगोको सटा भनेको ज्वालाहा, तद्वद उग्रम रोचिर यस्यास्ताम, आगो जस्तै र आकाशमा चम्किने बिजुली जस्तै तेजिलो छ जटा जसको, त्यस्तो जटा, त्यस्तो जटालाई शिवजीको जटा हेर्दाखेरि त त्यो आकाशमा चम्केको बिजुली जस्तो छ। हजुर,
झिलिमिलीहरू।
एकदम तेजस्वी क्या, उज्यालो, आकाशमा एकचोटि बिजुली चम्केपछि पृथ्वी सबै उज्यालो हुन्छ नि, त्यस्तो खालको त शिवजीको जटा। तडित बन्नी सटोग्र रोचिसम, तडिताम बन्हिनाम च सटा ज्वाला तद्वद उग्रम, उग्रम भनेको उग्र, रोचि भनेको कान्ति छ जसको, त्यस्तो भएको जटालाई तडिताम बन्हिनाम च सटा ज्वाला, ज्वाला ज्वालामुखी जस्तो छ शिवजीको जटा, त्यस्तो जटा। त्यही भएर भोले बाबाले जटा नकाट्नु भएको, त्यस्तो तेजस्वी जटा भयो। तद्वद उग्रम रोचिर यस्यास्ताम, त्यस्तो भएको जटाम भनेको जटालाई उत्कृत्य उखेल्नु भयो, जटा उखेल्नु, उत्कृत्य भनेको उखेलेर, रुद्र भनेको भयङ्कर, नमस्ते रुद्रमा, त्यही भएर भयङ्कर भएर शिवजीको रुद्री पढ्दाखेरि एकदम जोस आउँछ नि मान्छेलाई, रुद्री पढ्नेलाई पनि जोस आउँछ, त्यो सुन्नेलाई पनि जोस आउँछ।
एकदम जाँगरिलो भएर कथा सुन्दा बरु निदाउँछ मान्छे, तर रुद्री सुन्दा निदाउँदैन। कथा सुनाउन हजुर कथा नसुनी चेतना जाग्दैन, यो महत्त्व केहीको बुझिँदैन भनेर कथा सुनायो भनेदेखि त्यो 10 चोटि निदाउँछ। त्यसलाई रुद्री सुनायो भने त्यो निदाउँदैन। के त रुद्री भनेको त्यो ऊर्जा हो क्या। नमस्ते रुद्रमन्यव उतो तै भनेपछि केही न केही यी गुरुहरूले कडै कुरो गरिरहेका छन् है भन्ने त्यसले बुझिरहेको, लटर पटर काम गरिरहेको छैन, यो ठुलै कुरो भइरहेको छ यहाँ भन्न चाहन्छन् क्या ती मान्छेले। त्यो रुद्रीमा त्यसो आकर्षण छ। 100वटा मन्त्रको शतरुद्रीयमा त यति अपार शक्ति छ कि कलियुगमा सन्यासीहरूले पनि त्यही गरेर बस्नु भने चित्तको वृत्ति यसै सबैका चाहिँ परब्रह्ममा लाग्दैन, के गर्यो भन्दा रुद्री पढेर बस्नु भने। त्यही भएर हाम्रो संस्कारमा व्रतबन्ध गरेपछि अनिवार्य रुद्री पढाउने चलन हो। रुद्री चाहिँ सिकाउने बाउले भयो भने सिकाउने, गुरुकुल नपढाए पनि, इन्जिनियर भयो भने, डक्टर भयो भने, पाइलट भयो भने, अब ऊ जेसुकै भए पनि, जागिरे भयो भने, जता जता गए पनि रुद्री चाहिँ कण्ठ गराउने कि, अब त्यस्तो खालको थियो। अब अहिले अब बाबुहरू अब आफै मस्तराम ऊ पार्टी बेलासँग गएर डर खाएर बसिछन्, के रुद्री आज यो डर खानु जान्छ गुरु भन्छन्। अब के भन्नु, अब म सुरु पार्टी प्यालेस कहीँ खाली छैन अहिले। यो दिपक दालाई फोन गरेको, दाइ एउटा कार्यक्रम गर्छ, हामीलाई ठाउँ मिल्छ त भनेको, गुरु अहिले त सम्भावनै छैन, किन भनेको तिजका कार्यक्रम आराम सबै डरतिर लागेको छ। को भागवत सुन्ने, को भागवत पढ्ने?
कति गतेलाई होला?
6 गतेलाई खोइ प्याक छ अरे तिजको कार्यक्रमले। त्यही भयो, त्यही भएर शङ्कराचार्य मठमै गर्ने भयो।
कार्यक्रमलाई।
अब यस्तो कुरो भयो है। यो अब धुर्जटी त अब उग्र रोचिसम जटा रुद्र भनेको भयङ्कर एकदम डर लाग्दो। रुत भनेको नि त्यो चाहिँ दुष्टलाई चाहिँ रुवाउने भएको हुनाले चाहिँ रुद्र भात हो नि। दुःखलाई द्रावयति नाशयति, रुद भनेको दुःख अथवा दुःख दिने वालालाई नाश गर्ने भएको हुनाले रुद्र। रुद्र तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् भन्छौँ नि हामी। हो। अब यो कुरो छ हेर्नु होइन। अनि त्यसपछि अब के अरे सहसा भनेको तुरुन्तै, उत्थित भनेको उठेर, गम्भीर नाद भनेको गम्भीर छ ध्वनि जसको, गम्भीर ध्वनि गर्दै, अनि त्यसपछि ध्वनि गर्दै ताम भनेको त्यो जटा भोले बाबाले उत्थित त्यहाँ जटा उखेलेर पछार्नु भएको थियो। ताम भूमि भनेको त्यो जटालाई भूमिमा विसर्ज भनेको पछार्नु भयो भन्ने अर्थ है। त्यो जटालाई जटा उखेलेर भुइँमा पछार्नु भयो भन्ने अर्थ हो भयो। त्यो जटा भुइँमा पछार्नु भने ए विसर्जले नै पछार्नु भयो भन्ने अर्थ ल्याउँछ है। क्रुद्ध सुदष्टोष्ठपुटः सधुर्जटेर जटां तडिद् बन्धि सटोग्ररुचि सम उत्कृत्य रुद्र सहसोत्थितो हसन गम्भीर नादो। ल उच्चारण गर्न यसले नै सिकाउँछ नि धेरै, अर्थ गर्दाखेरि छिटो आउँछ। अब ततोतिकायस्तनुवास्पृशन्दिवम सहस्रबाहुर्घनरुक्त्रिसूर्यदृके करालदष्टो जलदग्निमूर्धज कपालमाली विविधोद्यतायुध। अब हेर्नु, ततो ती तत भने त्यो जटा भुइँमा पछारिसकेपछि अतिकाय भनेको विशाल शरीर, हेर्नु त्यहाँबाट त विशाल शरीर, अतिकाय भनेको एकदम डर लाग्दो, त्यसैको नाम हो वीरभद्र भन्ने, उनीको नाम वीरभद्र उत्पन्न भए त्यहाँबाट है। अनि तनुवा भनेको शरीरले, विशाल शरीरले, त्यो देहले तनुवा हुनुपर्ने, तनुवा यो आर्ष प्रयोग हो कि के हो भने आर्ष प्रयोग हो। तनुवा भनेको विशाल शरीरले, दिवम भनेको आकाशलाई, अन्तरिक्षलाई नै स्पृशन भनेको छुँदै माथि माथि आकाशसम्म पुगेको छ उहाँको शरीर त। अन्तरिक्षलाई पनि छोयो भनेपछि कत्रो होला त शरीर वीरभद्रको।
त्यही भएर वीरभद्रादि एकादश रुद्रेभ्यो स्वाहा भनेर हामी हवन दिन्छौँ नि।
वीरभद्रादि एकादश रुद्रेभ्यो नमः।
वीरभद्र मुख्य हुन् क्या। वीरभद्र खुसी नभइकन अरूलाई खुसी गराउनै गाह्रो छ। वीरभद्र मुख्य हुन् भगवानका,
यो के अरे गणहरूमा मुख्य भयो।
वीरभद्र हुन्
अनि यो एकादश रुद्र
मा पनि उनी हुन्।
भन्दाखेरि ठ्याक्कै कसलाई जान्छ?
एकादश रुद्र भनेको चाहिँ अब 11वटा रुद्र छन्, अब तिनका नाम त के के छन्। त्यस एकादश रुद्रहरू मिलिसकेपछि रुद्री हुने त हो नि। अनि ती एकादश रुद्रहरूको पनि फेरि समष्टि अर्को चाहिँ एकादश रुद्र नै भगवानका अंशहरू हुन्, सबै एउटा एउटा छिटाछिटीहरू हुन्।
गुरु छोरी मान्छेहरूले पनि होम गर्नुहुन्छ?
छिटाछिटीमा यस्तो शक्ति छ। होम गर्न अन्तिममा हामीले लाउने गरेको त अभ्या दधामी समित मग्ने भनेर हामीले होइन शेषहरू गर्नलाई हजुरहरूलाई छैन त।
हाम्रो त्यो सधैँ हुन्छ क्या बुवाकोमा, सधैँ सधैँ हुन्छ क्या,
त्यसो भावले ओम नमो भगवते वासुदेवाय भनेर शुद्ध भावनाले यसो दिदिन न मौका पाए बेला
होइन सधैँ मिल्छ।
केही फरक पर्दैन।
पाठ पनि गर्नुहुन्छ
त्यहाँनिर अब नित्य हवन भइरहेको ठाउँमा यसो ओम नमो भगवते वासुदेवाय स्वाहा भन्नु।
त्यहाँ म बसेको ठाउँमा बुवाको सधैँ डेली हुन्छ कि 28 वर्ष भयो।
ए
पाठ पनि हुन्छ, कहिलेकाहीँ पाठ पनि गर्छु हनुमान चालिसा।
हो, हनुमान चालिसा पाठ गरेको सबभन्दा शक्तिशाली हनुमानजीमा पनि त्यस्तो शक्ति भएको त्यही वीरभद्रकै अवतार भएर त हो नि। तिनै वीरभद्र रामको पालामा हनुमानजी भएर आएको त हो नि। कहाँ कसलाई सघाउनुपर्छ एकदम तयार क्या वीरभद्र त। अब हेर्नु यहाँ आयो कुरो, आकाशलाई छुने भनेपछि कत्रो अग्ला रहेछन् त ती हेर्नु लम्बे। सहस्र बाहु भनेको हजारौँ छन् हातहरू जसका, हात त हजारौँ छन्, गणना गर्नै नसकिने। ए कति रहेछ कति सहस्र बाहु। अनि अर्को घनरुख भनेको छ हेर्नु, मेघको जस्तै कान्ति भएका, कालो कालो वर्ण, मेघको जस्तै कान्ति भएका घनरुख। त्रिसूर्य दृक्तय सूर्य इव, तिनटा सूर्यका जस्ता आँखा छन् जसका, त्यो आँखामै तिनटा सूर्य छन् रे। ल एउटा सूर्यको गर्मीले यहाँ एलर्जी भएर मर्नु भइछ, एउटा सूर्यले तिनटा सूर्य आँखाबाटै निक्लिसकेपछि संसारको के अर्थ, तिनटा सूर्य एक साथ त्रिसूर्य दृक। कराल दंष्ट भनेको एकदम डर लाग्दो छ दाँत जसका, करालाह तुङ्गाह दंष्टा यस्य छ, कराल छ डरलाग्दो छ दाँतहरू जसका। अनि ज्वलत अग्नि मूर्धजः भनेको ज्वलत अग्निरिव मूर्धजः यस्य भनेको बलिरहेको आगो जस्तो हुर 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 बलेको आगो जस्तो छ कपालहरू जताहरू जसका त्यस्ता। अब कपाल माली भनेको कपाल मुण्डमाला आदिको मालाले युक्त भएका विभिन्न विविधानी विविधानी उद्यतानी आयुधानी यस्य छ भनेको विभिन्न प्रकारको चाहिँ हातमा लिनुभएको छ आयुधहरू जसले विभिन्न प्रकारका आयुधहरू हजारौँ हातमा के के हो के के हो, काहीँ बन्चरो छ, काहीँ खुकुरी छ, काहीँ के छ, काहीँ के छ, हातैभरि हजारौँ हातमा तरबारै तर। त्यस्तो वीरभद्रलाई गएर त्यो एक यज्ञ विध्वंस गर्न केही गाह्रो भयो त? हेर्ने बित्तिकै सबै डराएर सातो जाने भयो, हेर्ने बित्तिकै भयो। ततोतिकायस्तनुवास्पृशन्दिवम सहस्रबाहुर्घनरुक् त्रिसूर्यदृक् करालदष्टो अग्निमूर्धजा कपालमाली विविधोद्यतायुधः तम किं करोमीति क्रीडन्थ। ती वीरभद्रले आह भनेको भने, उनले भने त्यसरी हात जोड्दै आह भने। अनि भगवान भूतनाथ भनेको शिवजीले चाहिँ के भन्नुभयो त भन्दा हे भट्ट भन्नुभयो। पहिला भट्ट भनेको छ नि यहाँ, रुद्र भट्ट भनेको छैन, मद भट्टानाम। तिमी चाहिँ हे भट्ट हे रुद्र युद्ध कुशल, युद्ध गर्नमा भट्ट भने सैनिक, युद्ध गर्नमा कुशल, युद्ध गर्नमा निपुण। मद भट्टानाम भनेको मेरा सैनिकहरू मध्येमा तम अग्रणी भनेको सबैभन्दा अगाडि छौ, तिमी सेना नायक हौ। मेरा सेनाहरू मध्येमा तिमी सबैभन्दा अग्रणी भनेको तिमी सेनापति हौ, सेनाध्यक्ष हौ, अग्रणी। रुद्र तिमी भट्टांशक, तिमी मेरै अंश हौ। हे भट्ट तिमी अंशक भने मेरै अंश हौ तिमी।
अब मेरो अंश भएका तिमी, अब मे भनेको मेरो, मम मेरो अंश हो, सयज्ञ भनेको त यज्ञ सहित, दक्षम भनेको दक्ष प्रजापतिलाई, जही भनेको केही उपचार गरेर आऊ, जही भनेको त मार्देऊ नि भने हो, तर केही उपचार गर पछि फेरि ठिक गरौँला भनेर जानुभयो है। यही हो यसको अर्थ। लाग्यो त। तम किम करोमीति गृणन्तमाह बद्धाञ्जलिं भगवान् भूतनाथ दक्षं सयज्ञं जहि मद्भटानां त्वमग्रणी रुद्रभटां सको मे। मे अंशकः असि, हे रुद्र हे भट, दुईटा सम्बोधन छ, हे भट हे रुद्र, मद्भटानां त्वम अग्रणी असि, सयज्ञं दक्षं जहि मे अंशकः असि। यसरी अब भन्नु भगवान भूतनाथ शिवः उवाच उक्तवान कथितवान। ल अब एउटा गरौँ छोड्यो। आज्ञप्त एवं कुपितेन मन्युना सदेव देवं परिचक्रमे विभुं मेने तदात्मानमसङ्गरं हसा महीयसां तात सह सहिष्णुम्। अब एवं भनेको यस प्रकारले, कुपितेन मन्युना भनेको भगवान एकदम चाहिँ क्रुद्ध हुनुभएको भगवानद्वारा यसरी आज्ञा पाइसकेपछि स भनेको ती वीरभद्र विभुम देवदेवम परिचक्रमे, देवादि देव महादेव भगवान शिवजीलाई परिचक्रमे भनेको परिक्रमा गर्नुभयो। परिक्रमा गर्नुभयो। परिक्रमा गरिसकेपछि आत्मानम भनेको आफूलाई, अङ्ग रङ हसाम सङ्गरम हसाम भनेको असङ्गरम हसाम भनेको शिवजीको साथ पाएको कारणले गर्दा, शिवजीको साथ पाएपछि कति बलियो होला मान्छे, हुन्छ शिवजीको साथ पाएपछि, रामको साथ पाएपछि कति बलियो हुन्छ मान्छे, भगवानको साथ पाएपछि कति बलियो हुन्छ, सद्गुरुहरूको साथ पाएपछि मान्छे कति बलिया हुन्छ। त्यस्ता यहाँ शिवजीको साथ पाएपछि महियसाम अब एकदम श्रेष्ठ बलवानहरूको पनि सह भनेको बललाई सहिष्णु भनेको सहन गर्न सक्ने त्यो चाहिँ सामर्थ्य उहाँले आफूसँग भएको मेने भनेको अनुभव गर्नुभयो। जस्ता सुकै शक्तिशालीको बललाई पनि आज धुलो पिठो पारिन्छ, जे जे प्रहार गर्छन् सहिन्छ भनेर यसरी जानुभयो कि सब म सहन गर्न सक्छु भनेर उहाँले मेने भनेको ठान्नुभयो। किन भन्दा शिवजीको अंश भएको कारणले गर्दा, शिवजीसँग सम्बन्ध भएको कारणले गर्दा। शिवजीसँग सम्बन्ध भइसकेपछि त के के बल कति तागत आयो आयो। ओम नमः शिवाय जप्ने मान्छेले संसार घुमाइदिन्छ, यही रुद्री दैनिक पढ्ने मान्छेले संसार घुमाइदिन्छ, त्यसो बोलीमा कस्तो तागत आउँछ। यही शिव शिव ओम नमः शिवाय जपोस् त मान्छे रेगुलर 10,000, यो त 100 चोटि पनि जप्दैन र पो, 10,000 चोटि ओम नमः शिवाय जपोस् त मान्छेमा कस्तो तागत आउँछ। प्रेमानन्द महाराजले हिजो शिल्पा सेट्टीको को भेट्न गएका रहेछन् प्रेमानन्द महाराजजीलाई। महाराजजी इन्डियाको हिरोनीहरू पनि त्यस्तो आध्यात्मिक हुन्छन्, त महात्माहरूलाई भेट्न जान्छन्, महात्माहरूको शरणमा जान्छन्, के गरी जिउने हो, कसो गर्ने हो, म के गरौँ, म क्या गरौँ भनेर गएकी थिइन्। रोज 10,000 राधा नामका जप करो, वो तुम्हारा सर्वमङ्गल हो जाएगा भन्नेपछि अब 10,000 पटक राधा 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 जप गर्न थालिसकिन् शिल्पा सेट्टीले। अनि पो हिरोनी भइन् त, नत्र त के को हिरोनी? राधा नाम जपेपछि ती साँच्चैको हिरोनी हुन्, अरू त त्यो हिरोनी होइन नि त। विषय बढाउने, वासना बढाउने, चरित्र नष्ट गर्ने, विनाश गर्ने त्यस्तालाई हिरोनी भनिँदैन। ऊ ती साँच्चैको हिरोनी भइन अब हिजोबाट, किन भगवान्तिर लागिन् नि त। अब तिनलाई चाहिँ हामी हिरोनी मान्ने ल। अरू राधाजीको नाम शिवजीका नाम जप्छन् कि जप्दैन विचार गरेर मात्रै मान्ने हो म चाहिँ है। त्यही भएर म फिल्म हलतिर मैले जान मन लाग्दैन। ह्रेषां न दद्भिर्भ्यनदात्सु भैरवम उद्याम्य शूलं जगदान्तकान्तकम सप्राद्रवद् घोषणभूषणाङ्घ्रे अथर्त्युजो यजमान सदस्या ककुभ्युदीच्यां प्रसमीक्ष रेणुम तमः किमेतत् कुत एतद्रजो भो दिति द्विजा द्विज पत्न्या सदध्यो। ल, आज पाँचौं श्लोक सकियो। अब भोलि जन्माष्टमी सबैले सभ्य भव्य दिव्य प्रकारले मनाउनु होला। सबैले भगवानको केही सङ्ख्यामा नाम जप्नु, भागवत पाठ गर्नु, 3 अध्याय भोलि 1 2 3 दशम स्कन्धको 3 अध्याय पाठ गर्नु सबैले सकेसम्म। अनि त्यसपछि अब भोलि श्रीकृष्ण भगवानको सबैले व्रत गरौँ, आफूभित्र रहेको आध्यात्मिक शक्तिलाई जगाउँ, बिउताउँ। अब सुतिरहेको छ त्यो आध्यात्मिक शक्तिलाई बिउताउने त हो नि, अब यहीँभित्र छ त्यसलाई बिउताउने काम गरौँ। र अब पर्सि आइतबारबाट फेरि हाम्रो क्लास हुनेछ। हरिओम तत्सत। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम।